नमस्कार, म झलक बहादुर केसी, म मधुवन नगरपालिका वार्ड नम्बर 8 मा बसोबास गर्छु र म हाल राष्ट्रिय स्वतन्त्र पार्टी बर्दिया निर्वाचन क्षेत्र नम्बर 2 को सभापतिको रूपमा अहिले म राजनीतिक पार्टीमा कार्यरत छु र मलाई विगत 3-4 दिनदेखि एकदमै तनावपूर्ण अवस्था र अन्यायपूर्ण व्यवहार यहाँका तीनवटा राजनीतिक दलका उच्चस्थ प्रतिनिधिहरूज्यूबाट भएको छ। जुन कुरालाई लिएर मेरो आवाजलाई जनतासम्म पुर्याउनका लागि मेरो घर दैलोमा आएर मलाई साथ सहयोग गर्नुहुने लुम्बिनी पत्र दैनिकलाई विशेष आभार एवं धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरा शुभचिन्तक साथीहरू जसले मलाई परेको 3-4 दिनदेखिको तनावपूर्ण व्यवहार र मेरा विषयमा उठेका कुराहरूमा एकदमै चासोका साथ साथीहरूले जिज्ञासा राख्नुभएको थियो र विभिन्न सामाजिक सञ्जालहरूमा पनि उहाँहरूले विभिन्न पोस्टहरू गरेर मलाई साथ सपोर्ट दिने काम गर्नुभएको थियो र यस्ता अन्यायपूर्ण व्यवहारका बारेमा आवाजहरू उठाउनु भएको थियो र विशेषतः मलाई यस सामाजिक सञ्जाल म्यासेज टेलिफोन गरेर साथ सहयोग गर्नुहुने र यस्ता अन्यायपूर्ण व्यवहारका विरुद्ध आफ्ना आवाजलाई बुलन्द गर्नुहुने मेरा शुभचिन्तक आमा बुवा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार एवं धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। र साथै यस ममाथि भएको अन्यायपूर्ण व्यवहारमा मधुवनवासी सम्पूर्णको एकदमै सक्रिय साथ र सहयोग पाउने मैले अपेक्षा पनि गरेको छु र आगामी दिनमा हजुरहरूको साथ सहयोग र सल्लाह बमोजिम नै म अगाडि बढ्ने प्रण पनि गर्न चाहन्छु। विशेषतः यो 3-4 दिन अगाडिदेखि एउटा विशाल थापा नामको फेसबुक आइडीबाट यहाँका उच्च पदस्थ राजनैतिक दल तीनवटा राजनीतिक दलका नेतागणहरू जो सुरेश पन्त, कुलप्रसाद पोखरेल, कृष्ण केसी, लक्ष्मीप्रसाद शर्मा आकाश, जीवन मल्ल, भीम केसी, खगराज शर्मा, दुर्गा ओली, दुर्गा रिमाल, राजेन्द्र हमाल, अमर भण्डारी, खेमप्रसाद पौडेल, भोडु चौधरी, अर्जुन केसी, टङ्क ओली, रामचन्द्र अर्याल लगायतका व्यक्तिहरूलाई इङ्गित गर्दै सुन तस्करी र काठ तस्करीको रूपमा इङ्गित गरेको र केहीलाई सामन्ती र शोषक र भ्रष्टाचारीको रूपमा इङ्गित गर्दै दुईवटा पोस्टहरू त्यस फेसबुक आइडीबाट सामाजिक सञ्जालमा आएको कुरा लगभग यहाँ सबैलाई विदितै छ। र त्यही विषयमा त्यही फेक आइडीबाट एउटा मैले सामाजिक सञ्जालमा राखेको मेरो पोस्ट, जसमा मैले नेपाल देश किन एसियाको सबैभन्दा गरिब देश बन्न गइरहेको छ, मधुबनवासीहरू लगायत सम्पूर्ण नेपाली जनताहरू जसले हिजो लोकतन्त्रका लागि लडे, गणतन्त्रका लागि लडे र यी विविध विषयमा लडेका व्यक्तिहरू र जसले भोट हालेर हाम्रा नेतृत्वहरूलाई त्यहाँसम्म पुर्याए, ती मान्छेहरूको अवस्था आज किन जहाँको त्यहीँ छ, किन नेताहरूको मात्रै अवस्था बदलिएको छ, हामीले जिताएका नेताहरू आलिसान महलमा बसिरहेका छन् भने यो अवस्था कसरी भयो? उनीहरूले न कुनै उद्योग धन्दा छ, न कुनै व्यवसाय छ, केही पनि व्यवसाय उद्योग धन्दा नचलाइकन त्यो किसिमको स्थितिमा उनीहरूको परिवर्तन कसरी भएको छ? यो सम्पूर्ण यो खर्चहरू, यो उनीहरूको अवस्था कसरी हुन सक्यो र जनताहरूको अवस्था किन सुधार हुन सकेन भनेर त्यो विषयमा एउटा मैले पोस्ट हालेको थिएँ। सोही पोस्टमा त्यही फेक आइडी जुन विशाल थापाको नामको आइडी बनेको थियो, उहाँले एउटा कमेन्ट गर्नुभएछ कि अब मधुबनमा यस्ता भ्रष्ट र सामन्तहरू छन्, अब मधुबनको मेयर तपाईँ बन्नुपर्छ भन्ने किसिम आशयले एउटा कमेन्ट गर्नुभएछ। जुन कमेन्टका आधारमा मलाई उहाँले इङ्गित गर्नुभएको थियो, विशाल थापाले इङ्गित गरेका 17 जनाले यो फेक आइडी चाहिँ को अनुसन्धानको घेरामा झलक केसी छ र उसलाई अनुसन्धानको घेरामा ल्याउनुपर्छ र अनुसन्धान गरिनुपर्छ र यो उसैले गरेको काम हो भन्ने आशयका साथ मेरा सम्पूर्ण फेसबुकका डकुमेन्टहरू उहाँहरूले एट्याच गरेर जुन किसिमले जिल्ला प्रशासन कार्यालयमा दिनुभयो र त्यसबाट मलाई अनुसन्धानको घेरामा जिल्ला प्रशासन जिल्ला प्रहरीमा बोलाइयो र मैले गएर उहाँ आफ्नो बयान पनि दिएको छु। जुन फेसबुक आइडी जुन मैले मलाई लान्छना लगाइएको किसिमको आशय छ, त्यो आइडीसँग मेरो कुनै पनि सरोकार र संलग्नता छैन र मैले त्यो मान्छे कसले गरेको त्यो चिन्द पनि चिन्दैन, जसमा उहाँहरू सबैजना लगभग सबै यस जो जसलाई नाम इङ्गित गर्नुभएको छ उहाँ सबैजना त्यो फेसबुक आइडीको फ्रेन्ड पनि हुनुहुन्छ, उहाँहरू आफै फ्रेन्ड हुनुहुन्छ र म प्रति लान्छना लगाइराख्नु भएको छ। र यो मलाई लाग्छ यो म माथि भएको उहाँहरू मार्फतै केही परिचालित षड्यन्त्र त होइन भन्ने पनि मलाई लागेको छ। र उहाँहरूले यो किसिमले अहिले हाम्रो नयाँ, म चाहिँ कुनै राजनीतिज्ञ पनि नभएको र अहिले भर्खरै भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर मैले मधुबनलाई एउटा आत्मनिर्भर मधुबन बनाउनुपर्छ, मधुबनका युवाहरूले मधुबनमै रोजगारीको पाउने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ, जसका लागि मधुबनमै उद्योग धन्दा कल कारखानाहरू खुल्ने अवस्थाको सिर्जना गर्नुपर्छ। मधुबनवासीहरूलाई एउटा राम्रो अस्पताल बनाएर मधुबनवासीले मधुबनभित्रै आफूसँग पैसा भए पनि नभए पनि उपचार गर्न पाउनुपर्छ र मधुबनवासी कृषकहरूको उत्पादन र त्यसलाई बजारीकरण गर्न मधुबनभित्रै हामीले त्यो किसिमको प्लानिङ ल्याउनुपर्छ र मधुबनलाई एउटा आत्मनिर्भर र समृद्ध मधुबन बनाउनुपर्छ भन्ने अभियानका साथ म यहाँभन्दा अगाडिका राजनीतिज्ञ जसले योभन्दा अगाडिको स्थानीय सरकार चलाउनु भयो उहाँहरूले यो किसिमको कामहरू गर्न नसकिरहेको मलाई महसुस भएको हुँदा होइन यो एकचोटि आफूले पनि गरेर हेरौँ भन्ने मनसायका साथ म चाहिँ यो राजनीतिक क्षेत्रमा यी कुराहरूको परिवर्तन गर्ने हिसाबले म यस क्षेत्रमा प्रवेश गरेको थिएँ। म प्रवेश गर्न नपाउँदै यहाँका जनताहरूको म प्रतिको आकर्षण र मैले उठाएका विषयहरूमा जनसमर्थन देख्दाखेरि यो तीनवटा राजनीतिक दलहरू अत्तालिएको महसुस पनि मैले गरिरहेको छु र त्यसको षड्यन्त्र स्वरूप मलाई यो किसिमको परिपाटीबाट उहाँहरूले षड्यन्त्रपूर्ण धोकापूर्ण तरिकाले लान्छना लगाएर सिद्धाइदिने भन्ने किसिमको मैले कहीँ कहीँ सुनेको पनि छु कि उहाँ यो उसलाई सिद्धाइदियो भने हामी पुनः हालिमुहाली गर्न पाउँछौँ भन्ने किसिमको मनसाय पनि मैले बुझेको छु र मैले धेरै कुराहरू विरोध पनि गरेको छु। यहाँका ढुङ्गागिटी बालुवाका बारेमा पनि मैले धेरै आवाज पहिला बुलन्द गरेको थिएँ। यहाँको बजारका बारेमा पनि बजार व्यवस्थित गर्ने कुराहरूमा पनि मैले उद्योग वाणिज्य सङ्घको महासचिवको हैसियतले धेरै कुराहरू उठान गरेका थिएँ। यसै कुरालाई सायद उहाँहरूलाई यो कुराहरूले ठेस पुर्याएको हुनसक्छ र यसले उहाँहरूलाई ठेस पुर्याएको भए पनि म क्षमा याचना गर्दछु, तर सत्यको पक्षमा र सही बाटोमा यहाँका जनताको लागि मधुबनको समृद्ध मधुबन बनाउने एउटा चाहनामा कहिले पनि म पछाडि हट्दैन, चाहे मलाई जस्तोसुकै अप्ठ्यारो महसुस होस्, परिस्थिति परोस्, म सदैव लागिरहनेछु र म यस मधुबन क्षेत्रको विकासका लागि सदैव अगाडि बढ्नेछु। र मधुबनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अहिले ममाथि परेको अन्यायको बारेमा यहाँहरूले पनि यी तीनवटा राजनीतिक दलबाट मप्रति गरिएको व्यवहार यो यहाँहरूले बुझेर मलाई एकदमै साथ र सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशाका साथ म यहाँहरू सबैलाई पुनः धन्यवाद नमस्कार दिन चाहन्छु। धन्यवाद, नमस्कार।